फेसबुकमा काम गर्न धेरै गाह्रो रहेछ हौ। कुनै समय लास्ट 28 दिनमा 1 मिलियनसम्म भ्युज पुगेको, अहिले लास्ट 28 दिनमा 1.5 लाख भ्युज नपुगेर यस्तो तनाव भएको छैन। माकसम एकैचोटि चाहिँ अब पहिले 28 दिनमा 1 मिलियनसम्म भ्युज गयो, सब्सक्राइबर के अरे फलोवर्स 4-5 हजार थियो। अहिले दुःख सुख गरेर होइन फलोवर्स पुग्न लाग्यो 10,000। अनि अहिले फेरि लास्ट 28 दिनमा भ्युज त लाखबाट पनि ओह्रालो लागिसक्यो। अब कुनै समय चाहिँ अब 1 मिलियनसम्म पुगेको थियो लास्ट 28 दिनमा। के गर्नु, एकचोटि पुगेर हुँदैन, तपाईँको जहिले 10,000 फलोवर्स पुग्छ त्यतिखेर चाहिँ लास्ट 28 दिनमा 1.5 लाख भ्युज पनि पुग्नै पर्ने रहेछ सेटअप पाउनको लागि चाहिँ। म चाहिँ ढुक्क भएर बसेको थिएँ क्या, अब मेरो त लास्ट 28 दिनमा 1 मिलियनसम्म भ्युज गएको छ, अब यति भए त मलाई त जहिले 10,000 फलोवर्स पुग्छ त्यसले सेटअप दिन्छ होला भनेको होइन रहेछ। जहिले 10,000 फलोवर्स पुग्ने बित्तिकै पुग्ने टाइममा चाहिँ तपाईँको आइडीमा लास्ट 28 दिनमा 1.5 लाख भ्युज पनि एकैचोटि हुनुपर्ने रहेछ। यो चाहिँ मेरो अनुभव र म खुसी पनि भइरहेको छु यस्तो भएर चाहिँ।